आज हामी नीलकण्ठ नगरपालिकाको दोस्रो नगरसभाको पहिलो अधिवेशनमा उपस्थित भएका छौँ। आजको यस गरिमामय सभामा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। यस महत्त्वपूर्ण अवसरमा नेपालको राजनीतिक परिवर्तनका लागि जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, जातीय एवं लैङ्गिक समानताको आन्दोलन लगायत सम्पूर्ण सङ्घर्षको क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राजनीतिक परिवर्तनको दौरानमा जनआन्दोलन, जनयुद्ध, लोकतान्त्रिक आन्दोलनको विभिन्न चरणमा सम्पूर्ण घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। साथै बेपत्ता एवं पीडित परिवार र व्यक्तिहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। राष्ट्रिय स्वाधीनता, सामाजिक न्याय, समानता र समताका लागि सक्षम नेतृत्व प्रदान गर्नुहुने अग्रज नेतृत्वप्रति हार्दिक नमन व्यक्त गर्दछु। पहिलो नगरसभाका पदाधिकारीहरूबाट प्राप्त अनुभव तथा ज्ञान हस्तान्तरण तथा मार्गदर्शनका लागि आभार व्यक्त गर्दछु। निर्वाचन पछिको पहिलो अधिवेशन सम्पन्न गर्न राय सुझावसहितको सहयोग गर्नुहुने जनप्रतिनिधि तथा कर्मचारी सबै सरकारवालाहरूमा हार्दिक धन्यवादसहित आगामी दिनमा पनि पूर्ण रूपमा सहयोगको निरन्तरता अपेक्षा गर्दछु। संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त, सङ्घीय आर्थिक नीति, प्रदेश सरकारको नीति, दिगो विकासका लक्ष्य तथा नगरवासीको माग र आवश्यकतामा आधारित एकीकृत तथा आवधिक नगर विकास योजना, विषयगत क्षेत्र विज्ञ तथा सरकारवाला संस्थाहरूको सुझाव, वर्तमान परिस्थितिको मूल्याङ्कन र उपलब्ध सीमित साधन स्रोतको आधारमा व्यवस्थासँगै नागरिकहरूको अवस्था बदल्न यो बजेट तयार पारिएको छ। जनचाहनालाई सम्बोधन गर्ने क्रममा सीमित बजेटबाट असीमित मागहरू सम्बोधन गर्न अवश्य पनि सहज विषय छैन। तथापि नगरपालिकाको वर्तमान आवश्यकता र दीर्घकालीन सोचका साथ भरसक ठुला दिगो विकासमा टेवा पुग्ने र नगरवासीको जीवन स्तरमा प्रत्यक्ष सरोकार राख्ने प्रकृतिका योजनाहरू एवं रोजगारी सिर्जना गर्न सक्ने योजनाहरूलाई प्राथमिकतामा राखी बजेट विनियोजन गर्ने प्रयास गरेको छु। सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले निम्न दस्तावेजहरूलाई आधारको रूपमा लिएको छु। 1. नेपालको संविधान, 2. स्थानीय सरकार सञ्चालन ऐन 2074, 3. राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, 4. अन्तर सहकारी एवं वित्त व्यवस्थापन ऐन 2074, 5. सङ्घीय र प्रदेश सरकारले जारी गरेको नीति कानुन र मापदण्डहरू, 6. सङ्घीय सरकार, प्रदेश सरकार तथा नीलकण्ठ नगरपालिकाको आवधिक विकास योजनाहरू, 7. नगरपालिकाको आन्तरिक स्रोत साधन, 8. टोल बस्ती वडा कार्यालय तथा विषयगत समितिहरूबाट प्राथमिकता निर्धारण भइआएका योजना तथा कार्यक्रमहरू, 9. सरकार नगरपालिकाद्वारा आयोजित अन्तर्क्रिया छलफलबाट प्राप्त सुझावहरू, 10. सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक नीतिहरू, 11. विभिन्न साझेदार संस्थाहरूसँग भएका सहकार्यका प्रतिबद्धता आदि, 12. सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय हस्तान्तरण सम्बन्धी मार्गदर्शन, समृद्ध नीलकण्ठ नगरको आधार कृषि, पर्यटन, उद्यमशीलता सहितको पूर्वाधार मूल नारासहित आर्थिक वृद्धि, सामाजिक न्याय, सुशासनको प्रत्याभूति, विकासमा दिगोपन लगायतका क्षेत्रमा रहेको थुप्रै चुनौतीहरू सम्बोधन गर्ने क्रममा प्राप्त मार्गदर्शनलाई सङ्घीय र प्रदेश सरकारका कार्यक्रमहरूसँग समन्वय गरी साझेदार संस्थाहरूसँगको सहकार्यलाई समेत अगाडि बढाउने गरी बजेट तयार गरेको छु। सभाध्यक्षज्यू, अब म आर्थिक वर्षको बजेटको उद्देश्य, प्राथमिकता तथा आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। उद्देश्य: एकीकृत नगर विकास योजना बमोजिम भौतिक पूर्वाधारको विकास गर्ने, दिगो विकासका लक्ष्यहरू पुरा गर्ने, शिक्षा, स्वास्थ्य तथा सामाजिक कल्याणमा नगरपालिकाको भूमिका बढाउने, प्रभावकारी सेवा मार्फत सुशासन र मितव्ययितामा आधारित नगरपालिका निर्माण गर्ने, मौलिक हकको रूपमा रहेको न्यूनतम आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्ने, रोजगारी सिर्जना तथा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गर्दै सन्तुलित र न्यायोचित वितरण गर्ने। प्राथमिकता: नागरिकको जीवन रक्षात्मक कार्यमा जोड दिने, बालमैत्री नगर निर्माण गर्ने, कृषिमा व्यावसायिकरण औद्योगिकरण गर्न सहकारी र निजी क्षेत्रको कार्यमा जोड दिने, आन्तरिक पर्यटनको आकर्षक गन्तव्य बनाउनका साथै स्थानीय उत्पादनको प्रयोग तथा अर्ग्यानिक उत्पादनमा जोड दिने, शिक्षा, स्वास्थ्य, स्वच्छ वातावरण जस्ता क्षेत्रमा नगरवासीको सरल पहुँच पुर्याउने, दिगो र वातावरण मैत्री सडक स्तरोन्नतिको कार्य सम्पन्न गर्ने, उद्यमशीलताको अभिवृद्धि गरी रोजगार सिर्जना तथा उपलब्धता स्रोत र साधनको उच्चतम प्रयोग गरी रोजगारी र उत्पादनमा वृद्धि गरी आर्थिक विकास गर्ने। सभाध्यक्षज्यू, अब म चालु आगामी आर्थिक वर्षको हालसम्मको प्रगति विवरण पेश गर्दछु। चालु आर्थिक वर्ष 2078-79 को मिति 2069 3/6 गतेसम्म बजेट तथा खर्चको यथार्थ विवरण यस प्रकार रहेको छ। बजेट खर्च चालु 72 करोड 47 लाख 82 हजार 664, खर्च 42 करोड 74 लाख 54 हजार 418, प्रतिशतमा 58.98%। पुँजीगत खर्च 45 करोड 58 लाख 98 हजार 763, खर्चमा 17 करोड 53 लाख 1 हजार 18, खर्चको प्रतिशत 38.45, जम्मा 1 अर्ब 18 करोड 6 लाख 81 हजार 427मा 60 करोड 27 लाख 55 हजार 436 खर्च भई 51.05% खर्च भएको। चालु आर्थिक वर्ष 78-79 को हालसम्मको आन्तरिक आय व्यय राजस्व बाँडफाँडको प्रगति यस प्रकार रहेको छ। विवरण 2078-79 को कुल अनुमानित आय, हालसम्मको यथार्थ आम्दानी प्रगति प्रतिशत। आन्तरिक आय 3 करोड, हालसम्मको यथार्थ आम्दानी 1 करोड 94 लाख 15 हजार, प्रतिशतमा 64.71। राजस्व बाँडफाँड 18 करोड 41 लाख 18 हजार 525, हालसम्मको यथार्थ आम्दानी 19 करोड 65 लाख 99 हजार, 1.6 106.78। त्यसरी कुल जम्मा 21 करोड 41 लाख 18 हजार 525, हालसम्मको यथार्थ आम्दानी 21 करोड 60 लाख 14 हजार 100.88। अब म चालु आर्थिक वर्षको बजेट समीक्षा संशोधित अनुमान पेश गर्दछु। चालु आवको 78-69 मा कुल बजेट 1 अर्ब 18 करोड 6 लाख 427 रुपियाँ 31 पैसा विनियोजित गरिएकोमा चालुतर्फको रु 72 करोड 47 लाख 82 हजार 664 विनियोजनमध्ये 62 करोड 80 लाख 17 हजार खर्च हुने अनुमान गरेको छु, जुन कुल चालु बजेटको 86.64% हो। यसै गरी पुँजीगततर्फ रु 45 करोड 58 लाख 98 हजार 18 रुपियाँ 31 पैसा विनियोजन गरिएकोमा रु 33 करोड 15 लाख 53 हजार खर्च हुने अनुमान गरेको छु, जुन कुल पुँजीगत बजेटको 72.72% हुन आउँछ। समग्रमा आर्थिक 78-69मा 79मा कुल बजेटको 81.27% बजेट खर्च हुने अनुमान गरेको छु। चालु आर्थिक वर्ष 78-79मा विनियोजित बजेट मध्ये खर्च नभई मौजात रहने रकम रु 12 करोडलाई आगामी आर्थिक वर्षको स्रोत अनुमानमा समावेश गरेको छु। राजस्व परामर्श समितिको सिफारिस, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति सिफारिस र बजेट तथा कार्यक्रम तर्जुमा समितिको सिफारिसको आधारमा आगामी आर्थिक वर्ष 79-80 को लागि आय र व्ययको अनुमान प्रस्तुत गरेको छु। आर्थिक वर्ष 79-80 को लागि आयतर्फ निम्नानुसार स्रोत अनुमान गरेको छु। वित्तीय समानीकरण सङ्घ 24 करोड 88 लाख, वित्तीय समानीकरण प्रदेश 2 करोड 57 लाख 59 हजार, सशर्त सङ्घ 43 करोड, सशर्त प्रदेश 4 करोड 37 लाख 30 हजार, आन्तरिक आय 6 करोड, आन्तरिक आय मौजात 12 करोड, राजस्व बाँडफाँड सङ्घ 14 करोड 32 लाख 78 हजार, राजस्व बाँडफाँड प्रदेश 6 करोड 6 लाख 64 हजार, विशेष अनुदान सङ्घ 1 करोड 20 लाख, विशेष अनुदान प्रदेश 75 लाख, समपूरक अनुदान सङ्घ 1 करोड 70 लाख, समपूरक अनुदान प्रदेश 2 करोड 98 लाख 72 हजार, मालपोत 3 करोड, विभाज्य कोष दहत्तर 5 लाख, जम्मा 1 अर्ब 22 करोड 91 लाख 23 हजार। अब म आर्थिक वर्ष 79-80 को कुल बजेट रु 1 अर्ब 22 करोड 91 लाख 23 हजार मात्रको स्रोत अनुमानबाट चालु र पुँजीगत खर्च क्षेत्रगत खर्चको विवरण प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 79-80 मा चालु खर्चतर्फ रु 76 करोड 79 लाख 6 हजार तथा पुँजीगत खर्चतर्फ रु 46 करोड 12 लाख 17 हजार विनियोजन गरिएको छु। सभाको अध्यक्षज्यू, अब म क्षेत्रगत रूपमा बजेटको विनियोजन प्रस्तुत गर्न चाहन्छु, प्रस्तुत गर्दछु। आर्थिक विकास अन्तर्गत रु 8 करोड 26 लाख विनियोजन गरेको छु, जसको क्षेत्रगत विनियोजन तपसिल अनुसार रहेको छ। कृषि तथा पशु कृषिमा सिप, प्रविधि र पुँजीसहितको आत्मनिर्भर किसानका लागि स्थानीय सरकार। जनताको जीवनस्तरलाई माथि उकास्ने यस नीलकण्ठ नगरपालिकालाई कृषि क्षेत्रमा प्रवर्धन गर्ने नीतिलाई प्रमुख मुद्दाको रूपमा अगाडि बढाएको छु। कृषिलाई यन्त्रीकरण तथा पशुपन्छी विकास सहित उत्पादनमा आधारित अनुदान सहितको कार्यक्रमका लागि रु 5 करोड 29 लाख विनियोजन गरेको छु। एक वडा एक उत्पादन उत्पादनमा आधारित अनुदान। नीलकण्ठ नगरपालिकाको लक्ष्यलाई पुरा गर्न प्रत्येक वडामा कृषिजन्य तथा दुधजन्य उत्पादनको प्रवर्धनको कार्यक्रम ल्याइने छ। उन्नत बिउको प्रवर्धन गर्न बिउ उत्पादक कृषिलाई अनुदानको व्यवस्था मिलाएको छु। उत्पादनमा आधारित अनुदानको कार्यक्रमका लागि बजेट व्यवस्था गरेको छु। कृषिको पकेट क्षेत्र निर्माण गर्न बिरुवा तथा मल ढुवानी लागत साझेदारी अनुदान वितरण गर्ने योजना अनुरूपको आवश्यक बजेट विनियोजन गरेको छु। प्रारम्भिक खेती प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कृषि व्यवसाय प्रवर्धन फेरी मार्ग तथा कृषि उपज सङ्कलन केन्द्र निर्माणको व्यवस्था मिलाएको छु। पशु सेवा शाखाबाट प्रत्येक वडामा मासिक रूपमा सेवा प्रदान गर्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षदेखि नगरका हरेक वडामा भेटनरी सेवा प्रदान गर्न एक वडा एक भेटनरी प्राविधिक राखी नगर केन्द्रमा रहेको भेटनरी डाक्टर समेतको संलग्नतामा नमुना टोली भेटनरी सेवा सञ्चालनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। विगतका वर्षहरूमा नगरपालिकाबाट पशु बिमा कार्यक्रमका लागि किसानहरूलाई किसान दिँदै आएको सहुलियत यस वर्ष पनि निरन्तरता दिएको छु। उद्योग वाणिज्य क्षेत्रको प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि रु 17 लाख विनियोजन गरेको छु। समग्र उद्योग तथा लघु विकासका लागि 1 करोड 47 लाख विनियोजन भएको छ। औद्योगिक ग्राम निर्माणका कार्यक्रमलाई निरन्तरता दिएको छु। गरिबी निवारणका लागि लघु उद्यम परियोजना मेडपा, मेरो उद्यमशील कार्यक्रम, नव उद्यमी व्यवसायलाई प्रोत्साहन एवं सेवालाई केन्द्रित गर्न उद्योग शाखा स्थापना गरिनेछ। स्थानीय स्रोत साधन एवं सिपको उपयोग गरी लघु उद्यम एवं रोजगारी सिर्जना गर्न गत आर्थिक वर्षदेखि नै मेरो उद्यमशीलता कार्यक्रम सञ्चालन भएकोमा उक्त कार्यक्रम मार्फत स्वरोजगारी बनाउन कर्जा प्रवाह गर्ने गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा उद्यमशीलतालाई प्रवर्धन गर्न यस आवमा थप 1 करोड विनियोजन गरिएको छु। संस्कृति तथा पर्यटन। आन्तरिक पर्यटन प्रवर्धन गरी आफ्नो गाउँको चालचलन, भाषा, संस्कृति, वेशभूषा, रहनसहन बुझ्ने माध्यम बनाई रोजगारी तथा पर्यटन प्रवर्धन गर्न 1 करोड 30 लाख विनियोजन गरेको छु। नीलकण्ठ नगरपालिकाको पहिचानको रूपमा रहेको नीलकण्ठेश्वर महादेवको मूर्ति निर्माण गर्न रु 1 करोड विनियोजन गरेको छु। नीलकण्ठ नगरपालिकाको कला, संस्कृति, प्राज्ञिक क्षेत्रको प्रवर्धन विकासका लागि स्थापित नीलकण्ठ प्रज्ञा प्रतिष्ठान स्थापना गरिएको छ, जसका लागि रु 20 लाख विनियोजन गरेको छु। सहकारी आर्थिक विकासको नीति तीन खम्बे नीतिमध्ये एक खम्बाको रूपमा रहेको सहकारी मार्फत महिला तथा सीमान्तकृत एवं पिछडिएका वर्गहरूको उद्यमशीलता प्रदान गरी जीविकोपार्जनमा सहजीकरण गर्न तथा सहकारीको प्रबन्धन गरी सफ्टवेयरमा आधारित लेखा प्रणाली राख्ने व्यवस्था गरिनेछ। समग्र सहकारी विकास कार्यक्रमका अगाडि बढाउन रु 30 लाख विनियोजन गरेको छु। सामाजिक विकासमा आगामी मा रु 52 करोड 46 लाख विनियोजन गरेको छु, जसको क्षेत्रगत विनियोजन तपसिल अनुसार रहेको छ। स्वास्थ्य जस्तो नागरिक जीवनको अति संवेदनशील क्षेत्रलाई विशेष ध्यान पुर्याएको छ, जसको लागि स्वास्थ्य क्षेत्रमा रु 7 करोड 64 लाख विनियोजन गरेको छु। आधारभूत एवं गुणस्तरीय स्वास्थ्य सेवामा नगरवासीको पहुँचलाई अभिवृद्धि गर्न सञ्चालनमा रहेको सहरी स्वास्थ्य क्लिनिक तथा आधारभूत स्वास्थ्य केन्द्रको सुदृढीकरण गरिनेछ। नीलकण्ठ 5मा रहेको देउराली खोप केन्द्रलाई स्तरोन्नति गरी सहरी स्वास्थ्य क्लिनिकको रूपमा विकास गरिनेछ। स्वास्थ्य संस्थाकोहरूमा औषधिजन्य सामान भण्डारण गर्ने व्यवस्था मिलाइएको छ। स्वस्थ र स्वस्थ मातृ तथा नवजात शिशु स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिएको छु। स्वास्थ्य संस्थाहरूलाई प्रविधि मैत्री बनाइनेछ। वैकल्पिक उपचार पद्धतिको विकासको लागि समेत बजेट विनियोजन गरेको छु। नगरवासी जनताको प्रेसर, सुगर, ब्लड ग्रुप छुट्याउने, होल बडी चेकअप जस्ता स्क्रिनिङ कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको घर दैलोमा स्वास्थ्य सेवा पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई घर दैलोमा स्वास्थ्य सेवा कार्यक्रम पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता बापत मासिक रु 1,01,000का दरले दिने व्यवस्थालाई निरन्तरता दिएको छु, जसको लागि आवश्यक रकम विनियोजन गरेको छु। सरसफाइ, उपचार तथा सन्देशमूलक शिक्षा, सामुदायिक तथा संस्थागत विद्यालयमा रहेको विद्यार्थीको शैक्षिक अवस्थालाई सुधार गर्न शिक्षा क्षेत्रको समग्र विकासका लागि सङ्घीय सरकारबाट प्राप्त कार्यक्रम, प्रदेश सरकारबाट प्राप्त कार्यक्रम साथै नगरपालिकाबाट थप 5 करोड 50 लाख समेत कुल 39 करोड 43 लाख विनियोजन गरेको छु। नगर शिक्षा योजनालाई क्रमशः कार्यान्वयन गर्दै नगरपालिकाको भित्र दक्ष प्राविधिक जनशक्ति उत्पादनलाई प्रमुख लक्ष्य लिइनेछ, जस अन्तर्गत आगामी आर्थिक वर्षमा नगरपालिकामा बहुप्राविधिक शिक्षालय स्थापना गर्न रु 1 करोड 50 लाख विनियोजन गरेको छु। सामुदायिक शिक्षामा गुणस्तरता कायम गर्न आम शिक्षक, अभिभावक तथा विद्यार्थीलाई थप जिम्मेवार बनाई विद्यालय अनुगमनलाई चुस्त बनाइनेछ। बालबालिका बाल विकास केन्द्रमा अध्यापन गराउने सहजकर्ताहरूका लागि पारिश्रमिक मासिक रु 15,000 दिने व्यवस्था मिलाएको छु। विद्यालयमा कार्यरत लेखा सहायक, विद्यालय कर्मचारी तथा कार्यालय सहयोगीलाई नगरपालिकाबाट थप अनुदान दिने व्यवस्था मिलाएको छु। न्यून दरबन्दी कायम भएका विद्यालयमा शिक्षक अनुदान कार्यक्रमका लागि थप आवश्यक बजेट विनियोजन गरिएको छ। दलित तथा विपन्न बालबालिकाहरूको उच्च शिक्षा अध्ययनका लागि आवश्यक छात्रवृत्ति प्रदान गर्न 25 लाख विनियोजन गरेको छु। बेरोजगार महिला तथा युवाहरूलाई विभिन्न प्राविधिक सिपमूलक तालिम सञ्चालन गरी स्वरोजगार तथा रोजगारीको सिर्जना गर्न बहुउद्देशीय तालिम केन्द्र तथा सुविधा सम्पन्न पुस्तकालयको रूपमा स्थापना गर्न नीलकण्ठ सामुदायिक सिकाइ केन्द्रको भवन निर्माणका लागि रु 20 लाख विनियोजन गरेको छु। युवा तथा खेलकुद समृद्ध नीलकण्ठ निर्माणका लागि युवा हिस्सेदारी भन्ने नाराका साथ नगरपालिका विकास निर्माणका लागि युवा स्वयंसेवी अभियान सञ्चालन गरिनेछ। युवाहरूलाई सामुदायिक सेवा, सार्वजनिक हित, देशभक्तको भावनासहितको अनुशासित एवं नैतिक नागरिक बनाउने विविध कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद मार्फत खेल प्रतिभा विकास गर्न राष्ट्रपति रनिङ सिल तथा मेयर कप खेलकुद एवं खेल सामग्री सहयोग कार्यक्रम समेतका लागि रु 25 लाख विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई नगरपालिकाभित्रका जनतालाई स्वच्छ पिउने पानी उपलब्ध गराउन जोड गरिनेछ। सर्भिस फर पिससँगको लागत साझेदारीमा कार्यक्रम सञ्चालन गर्न साझेदारी कोषमा रकम विनियोजन गरेको छु। सङ्घ सरकार तथा प्रदेश सरकारहरूबाट प्राप्त बजेट तथा नगरपालिकाको स्रोत तथा दात्री निकायसँगको साझेदारीबाट खानेपानीको बृहत आयोजना सञ्चालन गरिने व्यवस्था मिलाइएको छु। लिफ्ट खानेपानी कार्यक्रमका लागि विद्युत महसुलमा 70% अनुदान दिने व्यवस्था मिलाएको छु, जसका लागि आवश्यक बजेट रकम विनियोजन गरेको छु। लैङ्गिक समानता र सामाजिक समावेशीकरण। सामाजिक विभेदको कारण आर्थिक तथा सामाजिक रूपमा पछाडि परेको वर्ग, लिङ्ग, समुदाय लगायत लक्षित वर्गलाई मूल प्रवाहीकरण गर्न समतामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नीलकण्ठ नगरपालिका हाम्रो नगरपालिका भन्ने भावना जगाई मूलधारमा समावेश गर्नुपर्ने वर्गको उत्थानका लागि वडा तहबाट सञ्चालन हुने गरी रु 56 लाख विनियोजन गरेको छु। बाबुआमाविहीन बालबालिका संरक्षण अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छु। महिलाहरूको उद्यमशीलता एवं आयआर्जन, सिप विकास तथा नेतृत्व विकासमा जोड दिइनेछ, जसका लागि विविध कार्यक्रम सञ्चालन गरिनेछ। दलित समुदायको उत्थान कार्यक्रमका लागि रु 26 लाख विनियोजन गरिएको छु। विद्यालय तहका बालबालिकाको प्रजनन स्वास्थ्य, विशेष गरी बालिकाहरूलाई महिनावारी हुँदा विद्यालय छाड्नुपर्ने जस्ता कारण शैक्षिक रूपमा पछाडि परिरहेको अवस्था निराकरणका लागि आवश्यक बजेट प्रस्तुत गरेको छु। बालबालिकालाई विपद तथा हिंसाबाट जोगाउन चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि प्रबोधनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ, जसका लागि 24 लाख विनियोजन गरेको छु। विपन्न नागरिकहरूको मृत्यु संस्कारमा सहायता कार्यक्रमलाई निरन्तरता दिएको छु। पूर्वाधार विकास। जनताको जीवन स्तरसँग प्रत्यक्ष सम्बन्ध राख्ने तथा विकास निर्माणको आधारशिलाको रूपमा रहेको सडक पूर्वाधारको विकासमा जोड दिँदै आगामी 5 वर्षभित्र सबै वडा कार्यालयहरूसम्म कालोपत्र सडक पुर्याउने प्रमुख लक्ष्य अन्तर्गत पूर्वाधारतर्फ कुल रु 30 करोड 37 लाख विनियोजन गरेको छु। वर्षा समाप्त भए पश्चात सम्पूर्ण सडकहरूको नियमित मर्मत सम्भार साथै अन्य सार्वजनिक निर्माणको मर्मत सम्भार गर्ने व्यवस्थालाई का लागि मर्मत सम्भार कोष खडा गरेको छु। सो कोषमा प्रारम्भमा रु 1 करोड 60 लाख विनियोजन गरेको छु। नगरपालिकाको सौन्दर्य सम्पूर्ण जिल्लाको नै सौन्दर्य रहेको कारण जिल्लाको चिनारी वृद्धि गर्नका लागि सदरमुकाम क्षेत्रको थोपल खोलाको किनारमा कोरिडोर निर्माणका लागि रु 1 करोड विनियोजन गरेको छु। नगरको समग्र कार्य समाधानलाई प्रविधि मैत्री बनाउन नवप्रबोधनात्मक साझेदारी कोष मार्फत रु 2 करोड 15 लाख विनियोजन गरेको छु। नगरको गौरव योजनामा रहेको नगर चक्रपथ निर्माण स्तरोन्नति तथा सुदृढीकरण कार्यक्रमका लागि क्रमागत रूपमा योजनाको रूपमा यस आर्थिक वर्षमा रु 1 करोड विनियोजन गरेको छु। धादिङ मेसी खाल्टे सडक अन्तर्गत भुलभुले खण्डमा रहेको अरुण खोलामा पुल निर्माण यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गरी आवश्यक रकम विनियोजन गरेको छु। समग्रमा यस आर्थिक वर्षमा सडक, पुल, भवन तथा सिँचाइका लागि रु 20 करोड 96 लाख र अन्य सरकार तथा संस्थाहरूसँग समपूरक कार्यक्रम सञ्चालन गर्न रु 4 करोड 68 लाख, कार्यालयको पूर्वाधार 2 करोड समेत पूर्वाधार विकासतर्फ 27 करोड 64 लाख विनियोजन गरेको छु। वन, वातावरण तथा विपद व्यवस्थापन। सर्वसाधारणमा वातावरण सम्बन्धी जनचेतना अभिवृद्धि गर्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्र क्षेत्रभित्र राष्ट्रिय वनको आधार प्रतिशतमा नगर क्षेत्रको वन क्षेत्र पुर्याउन वृक्षारोपण तथा वन सम्पदाको संरक्षणात्मक कार्यहरू सञ्चालन गरिनेछ। वडा स्तरमा रहेका विपद व्यवस्थापन समितिलाई क्रियाशील बनाइनेछ। Nepal Red Cross Society, Dhading social volunteer लगायतका विभिन्न संस्थाहरूसँग सहकार्यलाई समन्वयात्मक बनाइनेछ। जल उत्पन्न प्रकोप उद्धार भोज तथा जलाधार संरक्षण कार्यक्रम सञ्चालनका लागि 35 लाख विनियोजन गरेको छु। विपदजन्य घटना न्यूनीकरणका लगायतका विभिन्न विपद प्रतिकारका लागि रु 90 लाख विनियोजन गरेको छु। समग्रमा यस क्षेत्रको लागि 1 करोड 45 लाख विनियोजन गरेको छु। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र। स्थानीय सरकारको सबलीकरण, सुशासन प्रवर्धनका विविध विधिहरूको प्रयोग गरी भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। यस नगरपालिकाबाट हुने बोलपत्रको कार्यलाई अनिवार्य इबिडिङ मार्फत गरिनेछ। जनताको प्रत्यक्ष सरकारसँग सम्बन्ध राख्ने सेवा प्रवाहलाई छिटो, छरितो, चुस्त, दुरुस्त र प्रभावकारी बनाउन संस्थाको क्षमता विकास गर्न 25 लाख विनियोजन गरेको छु। यस्तै गरी कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पदाधिकारीहरू तथा कर्मचारीको क्षमता विकाससँग सम्बन्धित कार्यक्रमका लागि रु 15 लाख विनियोजन गरेको छु। उपभोक्ता समितिबाट सञ्चालन हुने योजना तथा कार्यक्रमलाई सहजीकरण गर्न उपभोक्ता अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कार्य सम्पन्न पश्चात योजना तथा कार्यक्रमको सार्वजनिक सुनाइ तथा लेखा परीक्षण अनिवार्य गरिनेछ। स्थानीय तहमा लामो समयदेखि सेवा गरेका कर्मचारीलाई मनोबल अभिवृद्धि गर्न वृत्ति विकास सम्बन्धी कार्यविधि बनाई लागू गरिनेछ। राजस्व सङ्कलनलाई सूचना प्रविधिको प्रयोग गरी प्रविधि मैत्री बनाइनेछ। नगरपालिकाको स्वीकृत दरबन्दीमा कार्यरत कर्मचारीहरूको सेवा सुविधा सङ्घीय सरकार सरह हुने गरी व्यवस्था मिलाइएको छु। कर्मचारीहरूको मनोबल उच्च बनाउन स्पष्ट मापन योग्य सूचक सहितको कार्य सम्पादनमा आधारित रही अतिरिक्त सेवा र समयको आधारमा स्थानीय सुविधा प्रदान गरिनेछ। आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाई बेरोजी न्यूनीकरण तथा बेरोजी फर्चेट कार्यलाई प्रभावकारी बनाइनेछ। कार्यालयबाट हुने भ्रमण खर्च विविध खर्चलाई आन्तरिक नियन्त्रण प्रणाली अपनाई नियन्त्रण गरिनेछ, जसका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। व्यवसाय करबाट उठेको राजस्वको 10% रकम करदाताको क्षमता विकास तथा सामाजिक कार्यमा खर्च गरिने व्यवस्था मिलाएको छु। न्यायिक समिति अन्तर्गत न्यायिक प्रक्रियालाई छिटो छरितो बनाइनेछ। मेलमिलापकर्ताहरूलाई मेलमिलापको सहज वातावरण बनाउन प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। न्यायिक समितिको क्षमता विकास तथा सुदृढीकरण कार्यक्रमका लागि रु 25 लाख विनियोजन गरेको छु। चालु आर्थिक वर्ष 78-79 मा प्रक्षेपण गरिएको आन्तरिक राजस्वको लक्ष्य अनुसार सङ्कलन हुन नसकेको यथार्थ स्वीकार गर्दै चालु आर्थिक वर्षमा कर तिर्न अनिवार्य र स्वतःस्फूर्त कर तिर्न आउने वातावरण सिर्जना गर्ने कुरामा विशेष ध्यान दिइनेछ। चालु आबमा तोकिएको रकमका दायरामा सामान्य फेरबदल गरिएको र सहर उन्मुख हुँदै गइरहेको ग्रामीण इलाका समेत करको दायरामा ल्याउनुपर्छ भन्ने मान्यताका लागि आगामी आर्थिक वर्षदेखि सामान्य कर लगाउने प्रस्ताव गरेको छु। विगतका कर छुट दिँदै आएका अपाङ्गता र विपदको सिफारिस तथा सर्ने कडा रोगको स्वास्थ्य उपचारको सिफारिसमा दिएको छुट आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। यसमा एकल महिला विपन्नताको सिफारिस पनि छुट दिने प्रस्ताव गरेको छु। नगरको समग्र विकासको लागि नगरवासीहरूको प्रयासबाट मात्र सम्भव रहने भएकोले प्रस्तावित कर समयमै असुल हुने अपेक्षा राखेको छु। आगामी आर्थिक वर्ष 78-79 मा बुझाउनु पर्ने राजस्व 79/9/30 सम्म बुझाउन सकिने व्यवस्था मिलाएको छु। सभाध्यक्षज्यू, आजको यस गरिमामय नगरसभामा प्रस्तुत गरिएको नीति कार्यक्रम तथा विनियोजित बजेटबाट नीलकण्ठ नगरपालिकाको भौतिक पूर्वाधार, आर्थिक तथा सामाजिक क्षेत्रको समग्र विकासमा सहयोग पुग्ने विश्वास लिएको छु। प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्न सहयोग पुर्याउनु हुने नगरपालिका आदरणीय नगर प्रमुखज्यू, वडाध्यक्षज्यूहरू लगायतका सम्पूर्ण पदाधिकारी, नगरसभाका सदस्य, कर्मचारी, सञ्चारकर्मी, उद्योग वाणिज्य सङ्घ, टोल सुधार महासङ्घ, नागरिक समाज लगायत बजेट तर्जुमा प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम र बजेट सोसँग सम्बन्धित अर्थ विधेयक र विनियोजन विधेयक उप रचनात्मक र सृजनात्मक रूपमा छलफल गरी पारित गराई प्रभावकारी कार्यान्वयनमा सबैको सहयोग हुनेछ भन्ने विश्वासका साथ स्वीकृतिका लागि नगरसभा सदस्यज्यूहरू समक्ष प्रस्तुत गरेको छु। अन्त्यमा सहकार्य र सहयोगको लागि धन्यवाद। अभिवादन।